गाइस तपाईँहरूलाई थाहा नै छ होइन, खोलाको किनारमा घर बनायो भने चाहिँ घर बाढीले बगाउँछ, भत्काउँछ, लैजान्छ होइन, खोलाको भर हुँदैन भन्छ नि मान्छेहरूले। तर मैले चाहिँ यहाँ देवघाटमा चाहिँ तपाईँलाई एउटा घरको भवनको संरचना देखाउन लागिरहेको छु होइन। त्यो कस्तो छ भन्दाखेरि खोलाको ठ्याक्कै खोलो र त्यो घरको संरचना चाहिँ एकदम नजिक नजिक छ क्या। यता हेर्नु त, यहाँ चाहिँ यो नदी भयो होइन, अनि यहाँ चाहिँ यो घर छ। त्यो घर चाहिँ कति हाइटमा चाहिँ उचालेर अनि पछि बल्ल माथि चाहिँ मान्छे बस्ने खालको संरचना बनाउने हो। अहिले त त्यो पुरै त्यो बक्सहरू बनाएर चाहिँ पुरै त्यो बालुवा हालेर चाहिँ भर्दैछ क्या।
खै मन्दिर सन्दिर के हो?
अब यो केही होला त्यो अब मान्छे चलाउने अथवा मान्छे बस्ने, अब केही एउटा आश्रम साश्रम जस्तो होला, तर पनि एउटा खोलालाई चाहिँ मिचेर बनाए जस्तो छ यो संरचना चाहिँ एकदमसँग तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन। यतापट्टि चाहिँ यो खोला भयो, अनि ठ्याक्कै यो खोलाको यतापट्टि चाहिँ यो संरचना छ बनेको। यहाँ चाहिँ तल चाहिँ यो
ट्र्याक्टर हेर्न कस्तो चढेको।
दोदरले चाहिँ माटो चाहिँ त्यो बालुवा चाहिँ त्यहाँ हालेर चाहिँ भर्ने काम गरिरहेको छ।